हेलो गाइस, सबैजनालाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म र कान्छी दिदी कहाँ जाँदैछौँ भने तपाईँहरूलाई देखाउँछु। कहाँ जाँदैछौँ तपाईँहरू पनि हेर्नु होला। यस्तो राम्रो चिज लिन जाँदैछौँ कि होइन दिदी? लिएर आउन सक्छौँ कि सक्दैनौँ। आज चाहिँ हाम्रो घर फर्किन दिन होइन दिदी? आज चाहिँ हामी
आज हामी हिँडेको 4-5 दिन भइसक्यो। आज हामी घर जाने।
घर फर्किने,
इन्डियाको तेजपुर भन्ने ठाउँमा छौँ, फुपूको घरमा।
फुपूको घरमा आएको रमाइलो भयो, घुम्यौँ।
हाम्रो प्यारी जेठी फुपूको घरमा आएका छौँ हामी।
यहाँ चाहिँ मन्दिर रह, यहाँ चाहिँ मन्दिर पनि रह, देख्न सक्नुहुन्छ।
मन्दिर पनि छ नजिकै।
यो चाहिँ राधा कृष्ण मन्दिर अरे। यहाँ चाहिँ भिनाजु पूजा गर्नुहुँदो रहेछ बिहान बिहान आएर। अघि बाबाहरू सबैजना आउनुभएको थियो, कस्तो राम्रो छ। हामी चाहिँ के लिन आएको, लिने ठाउँ चाहिँ आइपुग्यौँ। यसले त ल्याउनुपर्छ होला हौ दिदी, त्यो बाटोले।
छेउछेउमै देख्छु त अनि म त।
यहाँ छेउमा भान्सा भन्दै हुन्थ्यो, घाँटी घाँटी पानी छ र बि सक्नुहुन्छ। उहाँ हाँस कमलको फुल लिन आएको हामी। दिदीले एउटा लौरो लिएर जाँदै हुन्छ। देख्नु दिदीले कसरी टिप्नुहुन्छ है अब कमलको फुल। यहाँ छ कमलको फुल, वाउ। यो चाहिँ तान्दै हुन्छ कमलको फुल। दिदी मैले एउटा देखेँ। अब हामी कमलको फुल टिप्छौँ अनि तपाईँहरूलाई पनि देखाउँछौँ। यति धेरै रह कमलको फुल, वाउ। दिदी कमलको फुल टिप्दै हुन्छ, पानी कति छ भनेर जोख्नु भएको अरे।
त्यो होइन रहेछ उकालो त, तर सकिन्छ हौ।
वाउ, एउटा फुल टिपेँ, त्यो अर्को पनि निकाल्नु न दिदीले। मैले त्यो कमलको फुल टिपेँ। नराम्रो चाहिँ नभनिदिनु होला, त्यो टिपेको नराम्रो हो भने पनि हामीलाई एकदमै मन पर्यो। यो फुल लिएर नेपाल जाने। लोटस होइन दिदी, लोटस फुल। ए फुल देख्न सक्नुहुन्छ।
I love you too.
I love you, I love you too भन्नु होला सबैजनाले। हामी चाहिँ कमलको फुल लिएर घर फर्किसकेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू पनि। आज चाहिँ हाम्रो घर जाने टिकट गर्न जानुभएको छ।
बाँकी रहेछ।
फुल हेर्नु होला गाइज, कस्तो राम्रो फुल छ, एकदम राम्रो छ नि दिदी। हामी चाहिँ कमलको फुल लिएर घर पनि आइसक्यौँ, घर आइपुग्यौँ। देख्न घर आइपुग्यौँ हामी को। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। आज चाहिँ पनि भनिदिनु न, भ्लगु भनिदिनु न मम्मी, भ्लगु भन्नु न,
आज त अब के कपालै कोरेको छैन होस्।
भ्लगु मात्र भन्नु न त।
छेउमै फुलेको रहेछ भाग्यले।
लघु भलक भलक
भ्लग हिजो के भन्नु, भ्लग मम्मीले जान्न चाहनुभयो ए हुन्छ। हामीले कमलको फुल ल्याएको हेर्नु हो त, हेरिराख्नु भएको छ हाम्रो फुपू दिदी, बाबा यहाँ हुनुहुन्छ।
कहाँ गयो केटी खोइ? यो लान्छ नानी।
यो फुल लिएर जाने अरे। अब हामी आउटेङ्गा हेर्न जाने होइन दिदी? आउटेङ्गा हेर्न जाने
आउट्याङ हेर्न जाने।
कहाँ?
उही
दुईजना दिदीहरू आउँदै हुन्छ, हामी दुई दुईजना जोडी बाँधेर हिँडिराखेको छौँ। कान्छी दिदी, ए जेठी दिदी र जेठी नै दिदी, कान्छी र कान्छी हिँडिराखेको छौँ। जेठी बुहारी र जेठी छोरी, कान्छी बुहारी र कान्छी छोरी हामी यहाँ हिँडिराखेको छौँ।
कान्छी बुहारी र कान्छी छोरी
तपाईँहरू पनि देख्न सक्नुहुन्छ जोडी जोडी मिलाएर।
जोडी जोडी मिलाएको।
तपाईँ आउनुभयो, हामीले त कमलको फुल लिएर आयौँ।
भाइको घर हामी
ए
हामी हेर्दैछौँ।
घर हेर्न आयौँ, जीवनको घर नयाँ किनेको भनेर।
जीवन भाइको अनि घर कस्तो छ भनेर हेर्न आएको हामी।
जीवन दादाको घर अरे, कस्तो छ भनेर हेर्न आउनुभएको अरे। ए
तर मान्छे चाहिँ बस्नु भएको छैन, भर्खर लिनुभएको अरे। अब सरसफाइ गर्नु बाँकी नै छ।
राम्रो रह नि, राम्रो छ नि।
एकदम राम्रो बोट बिरुवा रहेछ, निमपत्तीको
यो चाहिँ के को बोट हो?
निमको
बिरुवा, अम्बकको बिरुवा रहेछ।
निमपत्तीको, अम्माको बोट, अम्माको बोट।
कसरी ल्याए?
यो त्यसको बोट के को अरे यो?
यो अनार होइन, अनारै हो त।
अनार होइन, अनारको बोट। आउटेङ्गा चाहिँ कहाँ छ?
कुन आउटेङ्गा भनेको मलाई नै थाहा छैन।
कसको
हामी त्यही हेर्न गएको आउटेङ्गा। ऊ त्यही हो रुख, यही हो, जाऊँ न दिदी। आउटेङ्गा हेर्न जाँदै हुनुहुन्छ, म देखाउँछु तपाईँहरूलाई पनि आउटेङ्गा। आउटेङ्गा लटरम्मै फलेको छ आउटेङ्गा। दिदी आउटेङ्गा गन्दै हुनुहुन्छ,
पाउँछ होला नि त हौ,
सातवटा आउँदैन।
बजारमा पनि पाउनु पर्ने।
सातवटा छ भन्दै आउटेङ्गाको रुख।
आलु खाँदा नि लाने।
पुरा आउटेङ्गाको डिस्कस गर्दैछौँ, यस्तो हुन्छ भन्ने, एकजना यस्तो हुन्छ भन्ने होइन दिदी?
तपाईँ त्यति नै रहेछन् नि।
जम्मा त्यति पनि रहन अनि कहाँ दिन्छन् त, बजारमा पाइन्छ होला।
बजारमा किन्न पाइन्छ होला हौ।
बजारमा पायो भने भनेको त मान्छे घर
चाहिँ अब बसेको आउटेङ्गा हेरेर
खान पाएनौँ हामी, हेरेर भए पनि
माथि आउटेङ्गाको रुख छ, मुनिबाट हामी हेरिरहेको छौँ आउटेङ्गा होइन दिदी? एकको र थुक निल्दै हुन्छ कान्छी दिदी।
एउटा त काम गरिआइहाल्यो।
होइन हौ कान्छी, अर्काको आयो, अर्काको औटेङ्गालाई हेरेर हामीले चित्त बुझाउन बसेको।
त्यही त गन्धे हुन्छ कति एउटा छ भनेर पाउन त्यो केही
यता हेरेको
एक दुईवटा
पाउने होइन, के गर्ने हेरेर।
चौथी आयो पनि हुन्थ्यो, पाप लाग्दैन।
गने गने
चारवटा खानु हौ, पाँचवटा खानु।
कान्छी
हजुर
होइन हौ,
झ्याप्पै चौथी लागे पनि हुन्थ्यो, पाप लाग्दैन थियो।
त्यही त।
एउटा सानो सानो उयो।
पछि हामी घर फर्किसकेका, घरभन्दा फुपू दिदी घर आउटेङ्गा हेरिसकेर अब हामी जाँदैछौँ। दिदीहरू पछाडि आउँदै हुन्छ, जेठी जेठी जोडी छुट्टिनुहुन्न, हामी यता छौँ जाँदैछौँ, हामी पनि जोडी छुट्टिनौँ।
हामी पनि जोडी छुट्टिँदैन।
गाइज भ्लग हेर्नु होला दिदीहरू भन्नु बल्को पारा भन्ने
भोलको हेर्नु होला गाइस। पारा
यस्तो अरे कान्छीले
यस्तो पारा।
घिउ निकाले जस्तै गरेको यसले त।
ए पछाडि पनि गयो
गर्नुभएको फेरि
के भन्नु, भ्लग बनाउँदा बनाउँदा भाइरल भएर नि पैसा राख्ने ट्याउ छैन क्या। हामी कसरी नेपाल पुगौँ, त्यो पैसा चाहिँ कसरी लिएर जाऊँ भएको छ हामीले।
बोरामा प्याक गरेर हौ।
बोरामा प्याक गरेर लिएर जाऊँ।
एउटा हामी एसी गाडी रिजर्भ गर्नेवालामा छौँ।
ए हामी हिजो चाहिँ यही घरमा पसेको थियौँ, बिर्सेर हतार हतार घर सेम रह कि, अनि हतार हतार नै दिदी यहाँ सेम एउटै छन् घरै एउटै।
घर एउटै खालका हुँदो रहेछन् इन्डियामा। इन्डियामा घर
यहाँ गेट खोल्दै हुनुहुन्छ,
ल ल छिर्नुहोस्।
हामी चाहिँ जाँदैछौँ। लुगा पनि सुक्यो होला, तपाईँहरूले धोएर सुकाउनु भएको थियो। चाहिँ आयौँ सबैजना। बाबाले त्यो मम्मीको ब्याग बोकेर बस्नुभएछ, यता छोरी यता भान्जी, यहाँ टिभी हेर्दै हुनुहुन्छ है।
हजुर
डान्स दिदी डान्स गर्दै हुन्छ नागिन नागिनमा। ए सेम सुहायो दिदी,